नमस्कार, यो आकाशवाणी समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसँग विचार साझा गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरका क्रममा भारतीय नौसेनाले पाकिस्तानको सम्पूर्ण नौसेनालाई बन्दरगाहमा सीमित राख्न बाध्य पारेको बताउनु भएको छ। कर्नाटकमा कांग्रेसका वरिष्ठ नेता डीके शिवकुमार कांग्रेस विधायक दलको नेता चुनिएको छ। बुधबार उहाँले मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। सरकारले जुन 1 देखि 31 अक्टोबरसम्म कपास आयातमा सीमा शुल्कमा स्थायी छुट दिने निर्णय गरेको छ। अनि आईपीएल क्रिकेटको फाइनलमा रोयल च्यालेन्जर्स बेंगलोरले गुजरात टाइटन्सको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसँग विचार साझा गर्नेछ। यो मासिक रेडियो कार्यक्रमको 134औं संस्करण हुनेछ। कार्यक्रमको प्रसारण आकाशवाणी अनि दूरदर्शनको सबै नेटवर्क, एआईआर न्यूज वेबसाइट अनि न्यूज अन एयर मोबाइल एपमा गरिनेछ। यसको सीधा प्रसारण आकाशवाणी न्यूज, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय तथा सूचना अनि प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि गरिनेछ। हिन्दी प्रसारणपछि आकाशवाणीबाट प्रादेशिक भाषाहरूमा पनि कार्यक्रम प्रसारित गरिनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेशन सिन्दूरका क्रममा भारतीय नौसेनाले पाकिस्तानको सम्पूर्ण नौसेनालाई बन्दरगाहमा सीमित राख्न बाध्य पारेको बताउनु भएको छ। लखनौमा नौसेनाको शौर्य वाटिकाको उद्घाटन समारोहमा बोल्दै रक्षा मन्त्रीले अपरेशन सिन्दूरको समयमा पाकिस्तानमाथि दबाव सृजना गर्न नौसेनाले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यो शौर्य वाटिका एक खुला नौसेना संग्रहालय हो। श्री सिंहले भन्नुभयो, शत्रुमाथि निरन्तर दबाव कायम राख्न नौसेनालाई अरब सागरमा पूर्ण तत्परता र शक्तिका साथ तैनात गरिएको थियो। फलस्वरूप पाकिस्तानको सम्पूर्ण नौसेना यसको बन्दरगाहहरूमा सीमित भयो। पहलगाम आतंकवादी हमलाको बदला लिन गत वर्ष 7 मईमा अपरेशन सिन्दूर सुरु गरिएको थियो। यस समयमा भारतीय सेनाले पाकिस्तान र उसको कब्जामा रहेको कश्मीरका कैयौं आतंकवादी अड्डाहरूमा एकतर्फी आक्रमण गरेको थियो। कर्नाटकमा कांग्रेसका वरिष्ठ नेता डीके शिवकुमार कांग्रेस विधायक दलको नेता चुनिएको छ। बैठकमा उहाँलाई कांग्रेस विधायक दलको नेतामा सर्वसम्मत चयन गरिएको थियो। यस सम्बन्धमा विधायकहरूले सिद्धरमैया र डाक्टर जी परमेश्वरद्वारा प्रस्तुत प्रस्ताव पारित गरे। डीके शिवकुमारले बुधबार मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ।
जब मीटिंग आरंभ हुई तो सिद्धरामैया द्वारा एक लाइन का रेजोल्यूशन दिया गया कि सीएलपी नेता का चयन का कार्य एआईसीसी को सौंप देना चाहिए। इसके बाद एआईसीसी जनरल सेक्रेटरी केसी वेणुगोपाल और रणदीप सिंह सुरजेवाला ने सिद्धरामैया से अलग मुख्यमंत्री के कक्ष में बातचीत की। तब तक सीएलपी मीटिंग रुकी रही। जब फिर से मीटिंग आरंभ हुई तो ये रेजोल्यूशन पारित किया गया कि डीके शिवकुमार नेता के रूप में चुने गए हैं। इसके बाद सभी विधायक राज्यपाल से मिले और डीके शिवकुमार को मुख्यमंत्री की शपथ दिलाने के लिए वक्त मांगा। अब डीके शिवकुमार और अन्य मंत्रिमंडल के सदस्य जून 3 तारीख को 4:05 पर शपथ ग्रहण करेंगे। सुधीन्द्र, आकाशवाणी समाचार, बेंगलुरु।
सरकारले जुन 1 देखि 31 अक्टोबरसम्म कपास आयातमा सीमा शुल्कमा अस्थायी छुट दिने निर्णय गरेको छ। कपडा मन्त्रालयले जारी गरेको सूचनाका अनुसार कपास किसान र सम्पूर्ण कपास मूल्य श्रृङ्खलाको हितमा यो निर्णय लिएको हो। यस उपायले कपडाको अफ सिजनको समयमा कपडा उद्योगको लागि पर्याप्त मात्रामा कपासको उपलब्धता सुनिश्चित गर्नेछ। यसले सूक्ष्म, लघु र मध्यम उद्यमलाई सहयोग पुर्याउनेछ, लागत घटाउनेछ र भारतीय कपडा बजारको प्रतिस्पर्धालाई बलियो बनाउनेछ। यसैबीच वस्त्र मन्त्रालयले यस उपायले किसानहरूको हितको सुरक्षा गर्ने र बजार स्थिरता सुनिश्चित हुने बताएको छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, खेत बचाउ अभियानमा खेत किसान र गाउँहरूलाई समावेश गर्दै यसलाई व्यापक राष्ट्रिय अभियान बनाउनुपर्छ। केन्द्रीय मन्त्रीले नयाँ दिल्लीमा खेत बचाउ अभियानको तयारी सम्बन्धी एक उच्चस्तरीय बैठकको अध्यक्षता गर्दै सो कुराहरू भन्नुभएको हो। बैठकमा उहाँले अभियानको मुख्य ध्यान उर्वरकहरूको सन्तुलित र उचित प्रयोग, मौसमको चुनौतीलाई ध्यानमा राख्दै किसानहरूलाई समय परामर्श, पञ्चायत स्तरमा किसानहरूको सक्रिय सहभागिता र योजनाहरूको प्रत्यक्ष लाभ गाउँसम्म पुर्याउने कुरामा केन्द्रित हुनुपर्ने बताउनुभयो।
खेत बचाउ अभियान आजदेखि देशभरि सञ्चालन हुनेछ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्रालयले कृषि विज्ञान केन्द्र यस अभियानको समन्वय हुने बताएको छ। मन्त्रालयले जनाए अनुसार अभियानका लागि 1600 भन्दा बढी टीमहरू गठन गरिएको छ। साथै अत्यधिक उर्वरक प्रयोग भएका जिल्लाहरूका लागि 500 टीम गठन गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कार्मिक लोक शिकायत र पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले हिजो नयाँ दिल्लीमा सीपी ग्राम्सका लागि एआई सक्षम भोइस च्याटबोट समाधान दिदी सुरु गर्नुभयो। भाषिनीको सहयोगमा प्रशासनिक सुधार र सार्वजनिक लोक शिकायत विभागद्वारा विकसित च्याटबोटले नागरिकहरूलाई अन्तर्क्रियात्मक इन्टरफेसको माध्यमबाट सार्वजनिक लोक शिकायत दर्ता गर्न सक्षम बनाउँदछ। यसैबीच मिडियालाई सम्बोधन गर्दै डाक्टर जितेन्द्र सिंहले समाधान दिदीलाई सरकारको शिकायत निवारण प्रणालीको दिशामा एक महत्वपूर्ण कदम भएको बताउनुभयो भने समाधान दिदीले हाल सबै 22 अनुसूचित भारतीय भाषाहरूलाई समर्थन गर्ने र थप क्षेत्रीय र स्थानीय भाषाहरू समावेश गर्ने प्रयास भइरहेको बताउनुभयो। केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूले नयाँ दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा स्काई कास्ट प्रणाली सुरु गरेकोमा प्रशंसा गर्नुभयो। एक सोसियल मिडिया पोस्टमा श्री नायडूले भन्नुभयो, स्काई कास्ट जस्ता उन्नत मौसम निगरानी प्रणालीहरूले कुहिरो र अन्य अवरोधहरू जस्तै अवरोधहरूको समयमा उडान सञ्चालनमा उल्लेखनीय सुधार गर्न सक्छ। उहाँका अनुसार यो प्रविधि देशका धेरै विमानस्थलमा विस्तार भएपछि यात्रुको सुरक्षा र यात्राको अनुभव थप सुदृढ हुनेछ। म्यानमारका राष्ट्रपति उ मिन आओ भारतको 5 दिने भ्रमणका लागि नयाँ दिल्ली आइपुग्नुभयो। उहाँलाई विदेश राज्यमन्त्री कीर्ति वर्धन सिंहले स्वागत गर्नुभयो। यसअघि म्यानमारका राष्ट्रपतिले बिहारको गयाको भ्रमण गरी महाबोधि मन्दिरमा पूजा अर्चना गर्नुभयो। उहाँका साथमा मन्त्रीहरू, उच्च अधिकारीहरू र व्यापारिक नेताहरूको उच्चस्तरीय प्रतिनिधिमण्डल पनि सामेल छन्। निर्वाचन आयोगका कानूनी परामर्शदाताहरूको राष्ट्रिय सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। सम्मेलनको उद्घाटन मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले निष्पक्ष र सही मतदाता नामावली निष्पक्ष निर्वाचनको आधारशिला भएको बताउनुभयो। उहाँले बुथ स्तर अधिकारी र बुथ स्तर एजेन्टहरूको भूमिका महत्वपूर्ण रहेको बताउँदै मतदाता नामावली सही र अद्यतन राख्न उनीहरूले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। भाइस एडमिरल सञ्जय वत्स्यानले भारतीय नौसेनाको पश्चिमी नौसेना कमानका प्रमुखको पदभार सम्हाल्नु भएको छ। यो पद भारतीय नौसेनाको सबैभन्दा महत्वपूर्ण परिचालन पदहरूमध्ये एक मानिन्छ। योभन्दा पहिला उहाँले नयाँ दिल्लीको नौसेना मुख्यालयमा उप नौसेना प्रमुखको रूपमा कार्य गरिरहनु भएको थियो। राष्ट्रिय रक्षा अकादमीको पूर्व छात्र भाइस एडमिरल वत्स्यानले 1 जनवरी 1988मा भारतीय नौसेनामा कमिसन पाएको थियो। उहाँ तोप अनि मिसाइल प्रणालीहरूको विशेषज्ञ हुन् अनि उहाँले नौसेनामा 35 वर्षभन्दा अधिकको अनुभव राख्दछ। मौसम विभागले केरलम, माहे, तमिलनाडु, पुडुचेरी र कराइकलमा बुधबारसम्म भारी वर्षा हुने अनुमान गरेको छ। यस्तै ओडिसा, कर्नाटक, मध्य प्रदेश र देशको उत्तर पूर्वी भागमा भोलिसम्म भारी वर्षा हुने पूर्वानुमान गरेको छ। पूर्वी राजस्थान, गुजरात, हिमाचल प्रदेश, उत्तराखण्ड र विदर्भका विभिन्न स्थानमा चट्याङ र असिनासहित भारी वर्षाको सम्भावना रहेको छ। आइपीएल क्रिकेटको फाइनलमा आज रोयल च्यालेन्जर्स बेंगलुरुले गुजरात टाइटन्सको सामना गर्नेछ। खेल साँझ 7:30 अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा सुरु हुनेछ। सिंगापुर ओपन ब्याडमिन्टन च्याम्पियनसिपको पुरुष डबल्समा आज भारतका सात्विक साइराज रङ्की रेड्डी र चिराग सेट्टीको जोडीले इन्डोनेसियाको मोहम्मद सोहिबुल फिक्री र फज्र अल्फियानको जोडीसँग प्रतिस्पर्धा गर्दैछन्। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणी मन की बात कार्यक्रममा देश विदेशका मानिसहरूसँग विचार साझा गर्नुहुनेछ। रक्षा मन्त्री राजनाथ सिंहले अपरेसन सिन्दूरका क्रममा भारतीय नौसेनाले पाकिस्तानको सम्पूर्ण नौसेनालाई बन्दरगाहमा सीमित राख्न बाध्य पारेको बताउनु भएको छ। कर्नाटकमा कांग्रेसका वरिष्ठ नेता डीके शिवकुमार कांग्रेस विधायक दलका नेता चुनिएका छन्। बुधबार उहाँले मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। सरकारले जुन 1 देखि 31 अक्टोबरसम्म कपास आयातमा सीमा शुल्कमा अस्थायी छुट दिने निर्णय गरेको छ। आइपीएल क्रिकेटको फाइनलमा आज रोयल च्यालेन्जर्स बेंगलोरले गुजरात टाइटन्सको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।